किन रोएको?
बिन्दा बस्यो नि वा, यो वा, बिन्दा बस्यो नि भित्रमा रोइरहँदा बाहिर आउँछ नि वा।
वाह वाह वाह, एकचोटि ताली।
काम गर्नको लागि, तागत बढाउनको लागि।
वाह पुई हो र। खै म नि अलिकति चाखौँ है। Hello guys, welcome to my vlog. फेरि पनि स्वागत छ हजुरहरू सबलाई मेरो भ्लग अझ लामा एर्जीको भ्लगमा। गाइजहरू, आज हाम्रो नानीहरूले चाहिँ के भन्छ यसलाई, गहुँ टिप्न आएको रहेछ। यसो नानीहरूसँग कुराकानी गर्न मन लाग्यो है। नानीहरूको हाँसो हेर त, आपुई आपुई। ए त्यो किन हाँस्यो हो? यसरी टिप्नुपर्छ है गहुँ। गाइजहरू, हाम्रो गाउँघरमा यसरी टिपिन्छ हौ। ए यस्तो गरेर स्वाट्ट गरेर यसरी। हाम्रो नानीको चाहिँ हाँसो खतरै छ है। यसरी टिपेर यसरी हालिन्छ। उहाँहरू चाहिँ पर्म रहेछ क्या गाइजहरू होइन। यसो म नि बाख्रा गोठालो आएको निहुँ पारेर यसो नातिनीहरू अनि छोरीहरूसँग यसो घुम्न आएको। कसै कसैले हँसियाले काट्दै रहेछन् भने कोहीले यसरी ग्र्याप ग्र्याप पारेर खतरा गर्दैछन्। यस्तो गाइज, के गर्ने है, के गर्ने भोलि। यस्तो टाउको चिलाएको भने यार, यस्तै हो गाइज। मलाई पनि आउँछ गर्न त होइन, आउन त, तर आज बाख्रा हेर्नु पऱ्यो नि त, त्यही भएर यस्तै हो गाइज। यस्तै हो गाइज, गाउँघरको जीवन पुरा हुस्सुले ढाकेको छ, आकाश गडाङगुडुङ गरिरहेको छ।
हाम्रो
नानीहरू चाहिँ ओडार मुनि राउटेहरू आफै के गरेको हो गाइजहरू? के खाएको हो गाइजहरू? आफै आफै फलाङ्गी। ए मलाई नि भोक त लागिरह। यो नानीहरूको खाजा कस्तो रहेछ?
मिठो छ, मिठो। अहिले खुर्सानी हालेको पिरो हुन्छ, पिरो।
चाख्नु पऱ्यो है गाइज म पनि।
आङ्गेरा लो डब्लुला चाक चाक नि बुवा। अनि बुवा डब्लुला चाक।
नुन हालेको,
नुन हालेको, कुर्ते पनि हालेको, सबै मिसेको, तब्लो पनि हालेको, पनि हालेको।
गहुँ है गाइजहरू, गहुँ टिप्न आएको पर्म।
पानी परेर फेरि खाजा खाएको।
पानी परेर खाजा खाँदै रहेछ।
खाजाको बेला भएको छैन नि, एक बजीमा खाजा खाएको। हाराभरमा बिन्दा
किन रोको? ताली बजाइदिनु त हाम्रो भाउजूलाई।
ताली बजाउने।
खै आकृति, एउटा गीत गाइदिउ न।
त्यो आकृतिको मुखमा गीत चाक चाक।
आमाले चाहिँ खतरा खतरा गीत गाउने।
यता किन